वर्षमा करिब करिब 130 140 को हाराहारीमा विज्ञापन बाट नेपाल प्रहरी को यो इन्सपेक्टर पदहरू जुन विज्ञापन खुल्ने गर्दछ, त्यसले चाहिँ इन्सपेक्टरको पोजिसनको लागि माग्ने 130 140को रेन्जमा त्यस्तै नम्बरहरू माग्ने गरेको छ भनेर देखिन्छ होइन। त्यस्तै सब इन्सपेक्टर पोजिसनमा पनि एन्ट्री हुन मिल्छ क्यारे, मैले त्यो ठिक भने?
करेक्ट,
सब इन्सपेक्टर पोजिसन र इन्सपेक्टर पोजिसनमा चाहिँ तपाईँ एन्टर गर्न सक्नुहुन्छ, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरू एन्टर गर्न सक्नुहुन्छ। अब हामीलाई थोरै यो एन्ट्री प्रोसेस कस्तो छ नेपाल प्रहरीको, यो अनि कुन कुन लेभलमा चाहिँ एन्ट्री गर्न मिल्छ, न्यूनतम योग्यता के के डिमान्ड गर्छ, न्यूनतम योग्यतामा पनि शैक्षिक योग्यता, मेडिकल रिक्वायरमेन्ट्स, फिजिकल रिक्वायरमेन्ट्सहरू के कस्ता रहेका छन् नेपाल प्रहरीमा प्रवेश गर्नको लागि थोरै हामीलाई भनिदिनुहुन्छ?
Very good. तपाईँले दुईवटा प्रसङ्ग निकाल्नुभयो। दोस्रो क्वेसन सोध्नुभन्दा अगाडि तपाईँले आफ्नो रिमार्क्स राख्नुभयो। प्रहरीमा जोइन गर्ने मान्छे तपाईँले आफ्नै यो चाहिँ हेभी हार्ट, यो चाहिँ अलिक जावाज दिल भएको मान्छे चाहिन्छ भने एकदम म त्यसैलाई के भन्छु भने, if anyone is interested to play with dangers every day within the city, within the आफ्नो चाहिँ नर्मल भनिन्छ, army is they fight, they do war in specific time, but police is suppose to do battle every day in the street, in the city. भने चाहिँ यदि कोही खतरों से खेल्ने भन्छ नि, if you want to play with dangers, तपाईँ चाहिँ एक्सन ओरिएन्टेड हो, म यसमा इन्जोय गर्छु, मलाई चाहिँ म एक्सन ओरिएन्टेड हो, म मान्छे समात्छु, दुःख गर्नुपर्ने गर्छु अनि त्यो रिजल्ट ल्याउँछु, खटिन्छु भन्ने हो भने प्रहरीमा आउनुहोस्। If you want केही गरेर इम्प्याक्ट देखाउन चाहनुहुन्छ भने तपाईँसँग त्यो हिम्मत छ, तपाईँसँग त्यो इन्थुजियाजम छ, जिल छ, त्यो चाहिँ ऊर्जा छ भने तपाईँ प्रहरीमा आउनुहोस्, नम्बर एक। अब दुई, तपाईँले सोधेको प्रश्नको हकमा पहिले यसलाई कसरी बुझौँ भने अहिले नेपाल प्रहरीमा र सशस्त्र प्रहरीमा पनि यही सिस्टम हो। त्यसमा सेवा प्रवेश गर्नको लागि विभिन्न चारवटा डिफ्रेन्ट तहहरू छन्। हामी तल्लोबाट जाउँ। सबैभन्दा पहिलो तह भनेको कार्यालय सहयोगी भन्छ, विगतमा फलोवर्स भनिन्थ्यो। फलोवर्स भनेको भान्से, गार्डनर, यो बार्बर कपाल काट्ने, क्लिनर, स्विपर, कुचिकार, जुत्ता सिल्ने, टेलरिङ आदि आदि हो।
कुचिकार,
त्यसलाई चाहिँ श्रेणीविहीन भन्दछ। यद्यपि अहिले नेपाल प्रहरीको 5 वर्ष पुगेपछि त्यो श्रेणी पनि अर्को प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, चौथो श्रेणी भने त्यो श्रेणीविहीनको पद।
ओके।
त्यसमा म सेवाबाट रिटायर्ड भएपछि मैले केही कानुनी प्रक्रिया सर्वोच्च अदालतसम्म गरेका थिएँ। त्यसैका छिट्टा बाछिट्टा अथवा त्यसका रुझानले गर्दा यो नेपाल प्रहरीमा सशस्त्र प्रहरी सेनाकोमा पहिले थियो, नेपाल प्रहरीकोमा सुरु भएको छ यो रिसेन्टली।
ओके।
यो म रिटायर्ड भइसकेपछिको चाहिँ प्रक्रिया हो यो। त त्यो चाहिँ हो कार्यालय सहयोगी अथवा फलोवर्स। सेनामा पिपा भनिन्थ्यो नि पहिला, त्यो गलत शब्द हो पिपा, त्यो चाहिँ श्रेणीविहीन पद हो एक।
हजुर।
त्यसपछिको प्रहरी जवान आयो। बेलायतमा प्रहरी कन्स्टेबल भन्छ, कन्स्टेबल पनि पुलिस अफिसर भन्छ बेलायतमा।
ओके। ओके।
यो चाहिँ कमन ल ट्रेडिसनको कुरा हो, यो कमन लमा त्यही भनिन्छ। त त्यो दोस्रो हो प्रहरी जवान। प्रहरी जवानको लागि अध्ययन आजकल चाहिँ एसईसम्म भन्ने भयो, पहिला त्यो पनि अझ थिएन। अनि तपाईँ चाहिँ बलियो हुनुहुन्छ, तपाईँको शारीरिक संरचना छाती एटलिस्ट 32 को हुनु पर्यो, फुलाउँदा 36 नाग्नु पर्यो, सरी हाइट 5'2 बढीभन्दा बढी हुनु पर्यो, त्योभन्दा कम हुनु भएन। तपाईँको आँखाको पावर त्यही अनुसार हुनु पर्यो, तपाईँको विकलाङ्ग मतलब सबै शरीर चाहिँ इन्ट्याक्ट रहनु पर्यो।
ओके।
इभन कपाल फुलेको, कपाल खुइलेको, म जस्तो अहिले कपाल खुइलेकोले चाहिँ प्रहरी सेवामा नयाँ नियुक्ति नयाँ भन्न पाउँदैन। यद्यपि भइसकेपछि खुइल्यो भने त्यसलाई फेरि
एक्सक्युज छ, प्रवेश गर्दा चाहिँ खुलेको नि हुनु पर्यो।
त्यसलाई चाहिँ एक्सक्युज छ, त्यो स्वतन्त्र भनिन्छ। प्रवेश गर्दा यस्तो तालु लिएर गयो भने प्रहरीमा पाउँदैन।
ओके।
ओके, यी सबै कुरा भइसकेपछि प्रहरी जवान भयो। अब युवा पुस्ता थोडा बहुत पढेको भाइहरू तपाईँहरू चाहिँ जाने भनेको एएसआई, एसिस्टेन्ट सब इन्सपेक्टर। जब तपाईँ +2 सिद्धाउनुहुन्छ र अघि मैले भनेका फिजिकल रिक्वायरमेन्टका कुराहरू जुन त्यो मापदण्डहरू छ, पारामिटरहरू पुग्छ भने तपाईँ असैमा लड्ने हो। त्यसपछि तपाईँले डिप्लोमा गर्नुभयो, ब्याचलर गर्नुभयो, अनि तपाईँ चाहिँ म प्रहरीको लिडरसिपसम्म जान चाहन्छु, म भोलि नेपाल प्रहरीको चिफसम्म हुने मान्छे हुँ, त्यो क्वालिटी मसँग छ, त्यो एजुकेसनल ब्याकग्राउन्ड मसँग छ भन्ने हो भने तपाईँ चाहिँ इन्सपेक्टरमा लड्ने हो।
ओके
त मैले दोहोऱ्याएँ, इन्सपेक्टर, असै, जवान, कार्यालय सहयोगी।
ओके ओके।
त्यसमध्ये पढेको गुनेको भाइहरू त इन्सपेक्टरमा आउनु पऱ्यो नि, सिनियर अफिसर हुने हो, करेक्ट, ब्याचलरमा क्लियर गर्नुभएको भाइहरू आउने हो।
भनेको ब्याचलर्स लेभल जसले क्लियर गर्नुभएको छ भाइ बहिनीहरू पनि।
कतिपय इभन मास्टर्स गरेका पनि एएसआईमा पनि आउनुहुन्छ भाइ बहिनीहरू।
हजुर
ओके, युवाहरू मुलुकको लागि के गरौँ, बलिदान दिउँ, ममा चाहिँ त्यो दिन सक्ने खुबी छ, म देखाउन चाहन्छु, म सुनिन पनि चाहन्छु, म देखिन पनि चाहन्छु, म गर्न पनि चाहन्छु भन्ने टाइपको युवा जोस जाँगर छ भने तपाईँहरू प्रहरीमा आउने हो। आफ्नो एजुकेसन ब्याकग्राउन्ड अन्तर्गत सिनियर अफिसरमा इन्सपेक्टर हुने हो, जुनियर अफिसरमा एएसआई हुने हो।
हजुर।
अब योदेखि बाहेक प्रहरीका फेरि टेक्निकल फिल्डहरू छन्, प्राविधिक प्रहरी भन्ने छ।
ओके
प्राविधिक प्रहरीमा डक्टरहरू पर्छन्, इन्जिनियरहरू पर्छन्। अब डक्टर त चिकित्सा सेवाको भइहाल्यो, इन्जिनियरहरू फेरि अरू त्यसभित्रका तिनवटा छन्। त्यो इन्जिनियरिङ भनेको एउटा सञ्चारतर्फको भयो, कम्युनिकेसन इन्जिनियरिङ, अर्को इन्जिनियर कम्प्युटरतर्फको कम्प्युटर इन्जिनियरिङ, त्यसले कम्प्युटर रिलेटेड काम गर्छ।
ओके
अर्को तेस्रो चाहिँ भौतिक निर्माण भन्छ नि, यो चाहिँ भौतिक निर्माणतर्फको इन्जिनियरिङ, यो दोस्रो भयो।
ओके
त्यसपछि प्रहरी ब्यान्डको छ। त्यसपछि विधि विज्ञान जुन प्रहरीको फरेन्सिक साइन्स छ, साइन्सका ब्याकग्राउन्डकाहरू त्यहाँ जाने हुन्छ।
ओके
त्यसपछि त्योदेखि बाहेक भने छापाखाना छ, प्रहरीको आर्मर छ, बन्दुक मर्मत गर्ने, त्यसको काम गर्ने मर्मत छ। यस्तै छ। त त्यो प्राविधिक क्षेत्रमा चाहिँ हेरेर हुन्छ, असै पनि हुन्छ, सही पनि लिइन्छ, कतिपय इन्सपेक्टर लिइन्छ, कतिपय डिएसपी लिइन्छ। जस्तै डक्टर सिधै एमडी गरेको डक्टरलाई लियो भने त्यो सिधै ल्याएर डिएसपी दर्जामा लिइन्छ।
ओके।
त त्यो चाहिँ यतातिरको इन्फेन्ट्री भने जस्तो यो चाहिँ जनपदतर्फको प्रहरी भएन। जनपदतर्फ भन्नाले युनिफर्म लगाएर बाहिर खटिएर काम गर्ने, यो चाहिँ सर्भिस सेक्टरको नभइकन प्रहरी सेवा गर्ने चाहिँ इन्सपेक्टर, असै वा अघि मैले भनेको जवान।